सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबै सन्चै हुनुहुन्छ है। आज चाहिँ म र मेरो बुढी, सुनिन्छ है यदि बोलेको यो, म र मेरी बुढी चाहिँ हामी कहाँ जाँदैछौँ अरे सानो? कुमामोतो। तिम्रो लेभेन्टी होइन त हो, तिम्रो त्यस्तै चुडेको अस्ति गेउमे गएर आउँदा झरेको होला त्यहाँ। अनि सो हामी चाहिँ आज के अरे नागासाकी भन्दा त सरी के कुमामोतो जानु लाग्यौँ। म चाहिँ आज लास्ट फाइनल सराई हो, बसाइ सराई मेरो चाहिँ। आज हामी कुमामोतो जान्छ, मेरो कुमामोतो जाँदाखेरि बाटोको भ्लग गरौँ भनेर हो। ओ है, म मिरर मिलाउँछु कि। लिगल हो, लागु बस। ए ऊ के अरे उनी लोकेसनै हाल्न आउन बिर्सेछु पख त। अँ। सो हम जाएंगे ऊपर से। 3.5 घन्टाको बाटो छ। Let's go. अब जाम सर र कभरसँगै हाले, अर्को कभर यो खस्दैन के। लागु बस। हे प्रभु, राम्रोसित जाम। मैले काम गर्ने कोन पनि यही थियो के अरे। म बसेको घर चाहिँ यो हो। अहिले चाहिँ तिम्रो कालो आउँछ नि त उसबाट, के अरे बाइक। अँ। अब चाहिँ हामी जान्छौँ। के भन्छ? कुन बाटो देखायो यो? अहिले त अर्कै बाटो देखाउन थाल्यो त। दजाइफुको बाटो देखाएको सानो, बुझ्यौ? दजाइफु हुँदै जाने बाटो देखाएको भनेको हाम्रो। पछाडिको भ्यू देखियो कि नै थाहा भएन। हामी के बाटोमा ड्रग स्टोर छिर्ने हो त? हँ? तिम्रो साउन्ड त आएन हो। अघि तिम्रो यहाँ सेनामा साउन्डै आएन। अँ अहिले आयो। बिग्रिन लाग्यो कि सेनाको तारहरू पनि। मेरो जस्तै बाइक गयो सेम। तेल चाहिँ पछि बाटोमा हालौँला है। सो गाइस, त्यही नै हो आजको प्लान। प्लान त के भन्नु, प्लानै भनौँ। आजको प्लान चाहिँ हामी यहाँबाट अब गइन्छ कुमामोतो।
कुमामोतो चाहिँ हामी अब माथि हाइवेबाट गए पनि मिल्छ, हाइवेबाट अलिक छिटो हुन्छ, लगभग 1 घन्टा जतिमा 1-1.5 घन्टा जतिमा पुगिन्छ। बट हामी चाहिँ हाइवेबाट नगइकन तल्लो बाटो गइन्छ, किनकि तल्लो बाटो घुम्दै फिर्दै जान रमाइलो हुन्छ। I mean माथिबाट त सम्म सम्म हुन्छ, केही हुन्न, सिग्नल पनि हुँदैन, सिधै दकुरे दकुरे कुदा कुदाइ गर्नुपर्छ। अब डबल लोड फेरि के माथिको बाटो जानु, पछि बस्नलाई नि गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी तल्लो बाटो जान्छौँ। लामो छ बाटो तर बवाल छ। भन्छन् नि के अरे के भन्छ, डेस्टिनेसन भन्दा पनि जर्नी म्याटर गर्छ भने जस्तो। सो हामी घुम्दै फिर्दै जापानको गाउँ हेर्दै हजुरहरूलाई नि देखाउँदै हामी जान्छौँ। ट्रायल यहाँ छ नि, बल्ल आज देख्यौ र अरू बेला नि देख्नुपर्ने हो तिमीले ट्रायल। लास्टै ल्याङ हुँदो रहेछ यो सानो मिरर मिलाउनु त यार। होइन कि भर्खर सुरु गरेको नि त नजानेर अस्ति नै एकचोटि हालेको थिएँ मैले, अनि यो लुज भयो क्या, यो दिक्क लाग्यो मलाई, अनि छोडिदिएँ मैले हाल्न झ्याउ लाएर। अनि बट हाल्न मन चाहिँ थियो, अब किनिसकेपछि किन नहाल्नु भनेर। ल हिँड दाइ, गाडी हिँड, सिङ्गो भयो। खै 2-3 हजार जति पऱ्यो क्या। उहिले हो कि किने सानो, यो त बाइक किन्ने बित्तिकै किनेको हो कि, मोडिफाई गर्नलाई अगाडिको पछाडिको के के किनेको थिएँ त्यति बेला किनेको हो। त्यसपछि अनि मलाई खासै यो बाइकमा मोडिफिकेसन गर्न मन लागेन। बल्ल ठिक्क भयो। बाइकमा त खासै सिसा हेर्न पर्दैन कि त्यस्तो। त्यही हो गाइज, यो फेरिङ फेर्ने भनेको चाहिँ अब उतै कुमामोतो गएपछि फेर्छु होला, नत्र यत्तिकै नि ठिकै छ। यसलाई अलि महँगै पर्दो रहेछ, त्यही भएर फेरौँ कि नफेरौँ भए, अहिले पैसा खासै छैन, हेरौँ के हुन्छ। ल आयो ड्रग स्टोर छिर्ने त। हँ यहाँ राख्न पाइन्छ कि नै पनि, यसो यहाँ राखौँ त। तिमी गएर लिएर आउँछौ र? ल हिँड झर ल। सो गाइज हामी चाहिँ ड्रग स्टोर त्यहाँ सामान किन्न हो, त्यही भएर आएको हो। हामी चाहिँ दजाइफु आइपुग्न लाग्यौँ। त्यही हो, गर्मी छ, एकदम गर्मी चरम सीमामा छ। अझै 105 किलोमिटर जान छ। जम्मा हामी कति आयो, 10-12 किलोमिटर जति आइयो होला। या त्यही हो, त्यही हो। अरू केही छ भने भन सानो। त्यही आयो हामी ड्रग स्टोर पसेर चाहिँ गोकीबुरी मार्ने त पाइन्छ के अरे, के भन्छ अरे, रुबा के भन्थ्यो अरे, बारू के भन्थ्यो अरे, नामै बिर्सेँ मैले यार। ए अँ बारू सानो कि के बारू।
सो गाइज, या आज हाम्रो राइड यस्तो छ। बाइक मैले यो चाहिँ चेन्ज गरेको मिरर पहिल्यैदेखि ल्याएको थिएँ, चेन्ज गर्ने गर्ने भनेको त्यस्तै भएको थियो। या सो हामी चाहिँ 7-Eleven आएर रोकेको यसो होइन, धेरै धेरै त भएन, 1 घन्टा जति चलाइयो बाइक। बिस्तारै बिस्तारै आउँदा धेरै पछि लङ चलाएको गाह्रो भयो। ती चाहिँ वासरुम गइछिन्, म चाहिँ आज यसो इनर्जी ड्रिङ्क्स अब बाटोमा खानै पऱ्यो। एउटा खाराकी, एउटा गुमी, एउटा पोकारी किनेछु। मलाई पुरै हो टाइम। कस्तो भयो त शौचालय, कस्तो भयो हो? ल एउटा
उतै बसेको हुन्थ्यो नि शीतलमा।
हेर त, यो पुस्न पर्ने यार टिस्युले ला।
छोड्दै तिमीले खाराकी किन्यौ?
एउटा खाराकी खाऊँ न भनेर।
भनेर मैले गार्लिक ब्रेड किन्थेँ नि। गार्लिक ब्रेड खानु मन लाग्थ्यो।
अहिले फेरि पछि लगेर खाम्ला नि त हुन्न। सो गाइस त्यही नै हो। अब हामी यहाँ एकछिन बाद 5-10 मिनट बस्छौँ अनि फेरि जान्छौँ बिस्तारै बिस्तारै होइन। त्यही भएर छिटो निस्केको घरबाट। कस्तो फिल भइरहेको त आज धेरै पछि बाइकमा? के हो कुन्नि त, के होला यो? सो जापानको गाउँ चाहिँ यस्तै छ, गाउँ यस्तै हुन्छ है। यहाँ के के रोपेछन्, सानो सानो घर हुन्छ नेपालमा जस्तै।
भारी के जलायो झन् सास फेर्न गाह्रो भयो।
यहाँ के जलाछन्, धुवा पोती पत्ता त्यही हो।
हेलमेट लगा।
ठोकिँदै हिँड्ने कि के हो र त?
अघि तिमीले कुन कसको साइकलमा हेलमेट पाइयो होइन भनिदिउँ।
हजुर, मान्छेलाई हरेक प्रकारको रोग लागेको हुन्छ, यसलाई चाहिँ ठोकिने, खसाल्ने, फुटाउने रोग छ।
यस्तो घाममा मलाई
सो गाइस त्यही हो। अब हामी चाहिँ जान लाग्यो। गुमी खाँदै थिएँ।
के यो चेपकाना मन परेको होला यार।
नचला नि त, नचला, बिग्रिन्छ।
चलाइदिए होइन कि टच गरेको।
Don't touch it.
चेम्काना चेम्काना।
छ त।
ओ नो, कपाल अलि माथि भएको यार।
सानो यहाँ आइज त। के मेरो कि यहाँ रातो निलो रातो निलो माथि टपमा नि हिँडिरह साउन्डको कि यहाँ म बोल्दाखेरि।
रातो निलो त हिँड्यो होइन, 167 त्यस्तो गर्नु।
ल भयो, त्यसो भए 5 मिनट्स।
What?
ल आऊ, जाम जाम, छिटो जाम।
सेयर गर्नु पर्यो नि त। लुगा खानु मलाई त्यो त गाह्रो हुन्छ त्यो सेक्दा। समाउँदै।
किन गाह्रो भएर के गर्नु लाग्यो र?
कपाल।
तिम्रो डल्लो भएन।
माथि भयो कि डल्लो हेलमेटले दुखाउँछ कि।
हरि हरि, यो प्रियस यस्तो गाडी पनि राम्रो हुन्छ हौ, सस्तो हुन्छ, माइलेज पनि राम्रो दिन्छ नि खानु यो गाडी। क्राउनले त माइलेज दिन्न क्या,
कहिले किन्ने हो र?
पेट्रोलले चाहिँ माइलेज, पेट्रोल धेरै खान्छ।
कहिले किन्ने हो र?
किनौँला, ए भोलि किने नि भयो, पर्सि किने नि।
आज त भ्याइन्न है।
आज अलि भ्याइएन।
बाटोमा खाइराख्ने हो र घुमी?
कसरी खाने हो र यो बाटामा बाइक चलाउँदा खान मिल्नु पऱ्यो नि। खाम,
तिमी कति हो र यो बाटोमा उठाइदिने कि?
रोके बेला खाम्ला नि। हैसा।
त्यसैमाथि मेरो यो दुख्यो पछाडि।
लागु बस। ऐसा, ओके, let's go. के भयो यो दिदीलाई?
कति धेरै मान्छे गयो यार
ठ्याक्कै यताको सिङ्गो हुने बित्तिकै आयो।
हामी चाहिँ कहाँ हो कहाँ आइयो भन्दाखेरि यहाँ आइयो, ओगुरी पास रोड पार्कमा आइएछ। यहाँ पार्क जाने बाटो होला। थाकियो, धेरै पछि बाइक चलाएको गाह्रो भयो। उसलाई फेरि बस्दा बस्दा पछाडि पिलियनलाई बिचरा यत्रो सानो सिट भन्दा छैन, दुख्यो पुठो है।
सानो 450 किलोमिटर
किलोमिटर होइन मिटर हो सानो।
सरी मिटर उता त पार्क त्यहाँ रोकौँ लागोस्।
पार्क रहेछ। अब फेरि त्यहाँ जाएर त्यहीँ रोक्ने हुन्न हो सानो। खैले त खाम।
मम्मीजी भनेको यस्तो हुन्छ र।
ए
अनि यो रेड कलरको
अरू
भयो नि।
ए अँ खै देखिया छैन। सो गाइस त्यही हो, अब फेरि रोडमा भेटौँ ल। अहिले माइक साइक अन गर्न बिर्सेछु होला मैले गोप्रोमा, अडियो आएको नै थाहा छैन। अब चाहिँ च्यान्तो हेरेर म माइक अन गरेर चलाउँछु बाइक। हामी चाहिँ यहाँ यसो रेस्ट गरियो। अब हामी यहाँबाट जान्छौँ। अँ एबेन्डेन घरै होला। केरा कस्तो मजाले फलेको है। सो गाइस त्यही नै हो। सायद अघिको अडियो चाहिँ राम्रो आएन होला यार। अडियो अन त गरेको ला, हस् अडियो अन त गरेको मैले गर्न चाहिँ, तर अडियो चाहिँ राम्रोसित अन भएको छैन जस्तो लाग्यो मलाई। हेरौँ। अलिकति कहाँ राखौँ त अब यो? यहाँभित्र राख्थेँ। सुन्छे। ल ल धन्यवाद। ल ए सोक्का सोक्का ल आऊ त। आऊ त बस। जाने गाडी आयो कि नै पछाडिबाट हेर त। Good to go. Okay ल ल गाइज अब जाउँ। ए फोन लाउन बिर्सेछु नि त फुपू। ओह अलि माथि गएपछि रोकेर लाउँछु म। यसो तलतिर हेर्छु त फोनै छैन। आया जा होइन 20-22 किलोमिटर हो हुन त। त्यही पनि जापानको बाटो कहाँबाट के रोड लिँदी मोड लिक्छ लिक्छ थाहै हुन्न नि त। अहिलेकोमा अडियो बिग्रेर रहेछ भने मजा हुँदैन के अरे भ्लग बनाएको। हुन त अब के गर्न मिल्यो र बिग्रिसकेपछि त। हा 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 अघि नै बोलेको फेरि बोल्ने। अँ त्यो गरे नि भयो। हो रे यस्तो यो धर्कावाला रोड आएपछि डर लाग्छ क्या चलाउन, कता बाइक गुल्टिन्छ कि भने जस्तो हुन्छ कि। यहाँ देखेन रोडकै यो तान्द्रा तान्द्रा रोड छ नि, यो के हो के भन्छ यसलाई, त्यस्तो आएपछि डर लाउने के बाइक कता रोड के अरे ऊ हुने हो भनेर। ल हेर बाइकरहरू। आज शनिबार आइतबार हो नि त, त्यही भएर राइडरहरू धेरै छन् आज यार। यसो रोक्ने जस्तो ठाउँ नै आउन्न क्या, यही त छ झ्याउ, जहाँ पाए त्यहीँ रोक्न पाइँदैन। ऊ यहाँनिर रोक्नु पर्यो यार। यसो भए नि यसो रोक्नु पर्यो मोबाइल लाउनलाई। चत्तो मात्ते चत्तो मात्ते बुढाले मिठो बाइक लिएर हिँड्ने त।
यहाँभित्र गएर सानो हाल्नु भयो अनि
त्यहीँ जाने र जामै एकछिन यसो खिचौँ। ए 16 किलोमिटर सिधै। सो गाइजी ल हेर्नु बाइकरहरू यहाँ आउँदो रहेछन् बाइक लिएर। यस्तो राम्रो ठाउँ रहेछ। हा भिर र पहिरो आँधी हुरी।
जापानको जङ्गल, जापानको गाउँ, गाउँ बेसी। आज बाइकरहरू चाहिँ धेरै देखिएका छन् यार। ए तिमीले नि बजाऊ सिठी। तिमीले बजाऊ त। आएन तिमीलाई सिङ्गो खुल्लै छ। ओ सिठी सिठी बजाएको हौ। धेरै सुताउन नि डर लाउने हो बाइक। ल हेर जङ्गल, डाँडा काँडा, पहाड हेर्न पाइनँ भने के होइन, पहाड हेर ल। पहाडमै छ घर, पहाड। तिमी त मधेसकी छोरी पहाडमा आयौ हो नि त। ल हेर अहिलेकै बुढो भेट भयो क्या सानो, अहिलेकै बुढो हो क्या यो गाडी चलाउने, सुस्त चलाउने बुढो। हेर्न चलाइ हेर न। ल हेर, ए भगवान्, 50मा चलायो त चलाइरहेको रहेछ क्या 50मा। अहिले हामी अलि छिटो आएर हामीलाई छिटो लागेको, ढिलो लागेको। बा थोडा कुदालो बाबु, कुदाउनु। यहाँ फेरि उ गर्नु पाइन्न नि त, के भन्छ अरे, ओभरटेक गर्न पाइन्न, रातो लेन छ, गर्न त केही हुन्न कि, त्यही पनि के गरिराख्नु होइन, रुल त फलो गर्नु पऱ्यो नि, भएको रुल त। ल रेड लाइट आयो, रेड लाइट आएको चाहिँ म फुत्त अगाडि जान्छु दादा हजुरको 4469 बाको अगाडि जान्छु म। च्वासै पेल्यो त दाइले त त्यताबाट यार, म यताबाट अगाडि जान्छु। बुढै रहेछ नभन्दै, बुढै पाकाहरू हुन्छन् कि धेरै नै सोलो छ।
हो क्या
दाइको हो कि नहुन पनि सक्छ।
जापानको म्युजियम
जापानको म्युजियम गएको छैन नि। अब फुकुओकामा छ के अरे, हुँदा हुँदै आफ्नै घर नजिकको तीर्थ हेला भने जस्तो हो क्या। हामी माथि माथि जाने भनेको म्युजियम गइएन के अरे, फुर्सदै मिलेन। पेट्रोल कुमामोतो पुइन्जेललाई पुग्ने त छ कि, 3 लाइन त देखा। कुमामोतो 45 किलोमिटर त पुगिन्छ। ल हेर जङ्गल, आहा। अनि माथिको बाटो आएको भए सानो नन स्टप कुदा कुदाइ गर्नु पर्थ्यो, सुन्यौ। अनि रोक्न नि, अब रोक्न त हुन्छ कि ठाउँ ठाउँमा के अरे रोक्ने ठाउँ त, बट यस्तो मजा हुन्न क्या। फरेस्ट अरे, FOREST forest यत्रो रहेछ नि त यो त। सिमेन्टी फ्याक्ट्री कस्तो टल्केको है पुरै उनै। नेपालमा ठाउँ ठाउँमा हुन्छ यार यस्तो सानो खोलै पछि, खोलाको छेउ पछि हुन्छ यस्तो। हेर त पुरै भित्तै काटे छन्, ए के अरे भित्ता भन्दा त पहाडै। अर्का ठुल्दाई भेट भयो। अब बुढाहरू धेरै के जापानमा, त्यही भएर जुन हरेक गाडीमा एउटा बुढा त हुन्छन् हुन्छन्। कति पुरानो गाडी होला यो टेम्पू।
भिड र पहिरो। कस्तो भइरहेको त तिमीलाई? मजा आइरहेको त बाइक चढ्न? हो र? तर अलिअलि त गाह्रो भएको होइन? अलिअलि त गाह्रो हुन्छ नि त। सिट पछाडिको सिट पाइन्न कि सानो त्यस्तोहरू नि। अब बाइकै चेन्ज गरौँला पछि, अर्कै खाले बाइक लिगौँला, बुझ्यौ? त्यति बेला अनि उ गरौँला। होइन यस्तो हो सानो, जुन बाइकमा पनि जस्तै तिमीले क्रुज बाइकहरू किन्यौ त ठुल्ठुलो बाइक हुन्छ नि, त्यस्तो बाइकहरू किन्यौ भने चाहिँ खासै गाह्रो हुँदैन होइन। नत्र लगभग बाइकमा चाहिँ पिलियनको पछाडिको सिट हुन्छ नि, अलिक गाह्रै दुख्ने नै हुन्छ क्या। के अरे बुटहरू कसले रोप्यो होला है? कुन कता उता उहाँ माथि? ए हेर न यी बुटहरू। अनि त्यही त नि। ल ल ल फ्याट्टै रोकियो त। हेर न चरा जस्तो त्यहाँ उडेको, हेर न, देख्यौ खोलानेर हेर न त्यहाँ चरा त होइन, बट चरा जस्तै के बनाएको त्यसलाई, चरा चुरुङ्गी जस्तै। ए त्यहाँ के खेतीपाती गरेको छैन होला के अरे जस्ट हो त्यस्तै मान्छे झुन्डा जस्तो कागले नखाओस् अरू चराहरूले नखाओस् भनेर राखेको होला सायद, होइन त। जङ्गल पनि पुरै काइँयोले कपाल कोरे जस्तो छ हौ, जेल लाएर हेर त पारी उहाँ है। घना जङ्गल कुमामोचो है है। ल अब यो रोडमा अलि जाम होला जस्तो सानो, अलिक गामान गर है, गाम बात्दैन। ल रातो बल्यो सिङ्गो बल्यो बल्यो बुढारुक, म तिमीभन्दा अघि जान्छु। क्यामेरा अफ गर्छु है, धेरै भयो। सो गाइज यहाँ हामी चाहिँ यसो फ्यामिली मार्टमा सानो ब्रेक गरेको थियौँ। अनि यहाँको मेरी पुक्कु खै कता गई? हाम्रो यहाँ देखेनौ कस्तो आहा। अब हामी हाम्रो गन्तव्यतिर लाग्यौँ फेरि है। अब जाम अगाडिपट्टि राखेको छु के अरे गोप्रो कस्तो हुने हो, डर त लाखा लाउनु त। अस्ति नै पनि भ्लग गर्दा अगाडिपट्टि राखेको थिएँ, डर लाएर छिटै निकालेको, नखस्ला नि होइन। जाम के अरे हेरौँ, let's go. हालेको ब्यागमा। सो गाइस त्यही नै हो है। अब हामी पुग्नलाई लगभग 1 घन्टा जति लाग्छ, बिस्तारै नै आइयो पुग्न। कुदाएर आएको भए त अघि नै पुगिन्थ्यो के अरे। कुमामोतो 28 किलोमिटर देखाएको, हाम्रो रुमसम्म चाहिँ 36 किलोमिटर देखाएको, बुझ्यौ? त्यही हो, खासै टाढा छैन। अब आउनु लाग्यो। ल हेर ल कस्तो लसन देखियो कता न है। टुक्कु स्यालला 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 you and me.
तिमी र म। अँ ल हेर, रातो पहेँलो भयो, पहेँलो।
मेरो सिङ्गो लाग्छ लामो छ। हेर न त साइकल चलाउन।
एकछिन र अर्को एउटा दुइटा सिङ्गो कटेपछि अनि अगाडिको बन्द गरौँ लाग्यो है। अलि रिक्सै हुन्छ जस्तो भयो।
कस्तो भनेर
खस्छ भनेर भन्दा पनि भाइब्रेसन हुन्छ क्या, अनि यो भाइब्रेसन हुन्छ नि त यी, अनि यो गोप्रोको के अरे हामी दुईजनाको क्याप्चर गरेको नि भाइब्रेसन आउँछ। अहिले चाहिँ आएन फेरि भाइब्रेसनवाला।
अहिले नि खिचिरह।
खिचिराख नि, यो 3 मिनट 5 सेकेन्ड, 5 सेकेन्ड भइसक्यो खिचेको।
कति खिचिरह भने
हाँ।
देखाउँदैन त्यो खिचेको।
अँ, यति भयो भनेर देखाएको कि एकछिन मात्र सुरुमा देखाउँछ। स स स स स स यो कता का साइकल साइकल कुदाएको छ त त्यहाँ स्टिकर त। अब हामी बजार एरिया आइयो। हेर सानो, हामी ट्रेनमा आउँदा साइडबाट देखेको थियौँ नि राम्रा राम्रा घरहरू, बजारहरू भनेर, त्यही एरिया त हो यो। अब बजार एरिया आइयो। अब एकछिन बिस्तारै कुदाउनु पर्छ, सिङ्गोहरू हुन्छ यहाँ, त्यही हो। ट्याडा पुरै सुतेर चलाउने हो क्या? के अरे? खै दोको आहा इन्दो खरै। नमस्ते नमस्ते, तर हामी आउन भ्याउँदैनौँ हजुर। अघि नै थाहा भएको भए सायद हामी आउँथ्यौँ। एक यो चिउले छ अनि अहिले चलिरहेको छ।
तर अहिले त ब्रेकमा छ तिनीहरू, 5 बजे। 3 बजे।
सोक्का सोक्का। अनि 3 बजेबाट ए ठ्याक्कै 12 मिनट भयो बन्द गरेको। गरिनँ। खै त खै सिङ्गो खुल्यो नि त हो। यस्तो भएपछि धेरै भिडियो पनि धेरै बनाउनु पर्यो, रोक्न पर्यो, काट्न पर्यो। गोप्रो किनेर ठिक गरे जस्तो लाग्यो मलाई अहिले, किन भन न, होइन त ल भन न, हामी यसरी हिँड्ने छ, मेमोरीहरू क्याप्चर गरेर होइन, अरूले हेर्लान् नहेर्लान् हामीलाई त हेर्न हुन्छ नि त, हामी यसरी गइएको थियो भनेर। भोलि पछि अब युट्युबमा हालेपछि सधैँलाई सानो त्यहीँ म्याकडोनल्ड त्यहीँ केएफसी, कति मजा, यहीँ हत्तमत्त। हामी एकछिन त्यहाँ गामान गरेर थोरै अगाडि आएको भए त केएफसीमा बागा खान हुन्थ्यो नि त। अनि किन के अरे अहिले भर्खर त्यो खाएको के अरे चिकी के अरे फ्यामी चिकी रेतो र अर्को त पान खाएको के अरे, त्यही भएर तँलाई मत त्यहाँ मुख, त्यही भएर हो तँलाई खान मन नलागेको। यत्तिकै त्यता जाने कुदाउनलाई, खाली रोड भनेर यत्तिकै त्यता कुदाइदिने।
फेरि फर्किने
भयो बन्द गरौँ भयो, निकालिदिउँ। यो चाहिँ घरभन्दा यसो वर कोनबिनीमा यसो रोकेको, मालिकलाई बस्न गाह्रो भयो र बिचरा धेरै धेरै पछि बसेको बाइकमा गाह्रो भयो है। के ल हिँड नि त, जाम जाम अब, अनि घरमै गएर बसौँला आनन्दले, साँझतिर निस्किउँला अनि। ल हिँड, ल ल ल हेलमेट ल।
सामान कति बेला आउँछ भन्ने कुरा इम्पोर्टेन्ट सामान छ नि त त्यहाँ। हुन्छ नि, इम्पोर्टेन्ट सामान छ नि त,
अँ त नि कि त्यही भएर हो कि। ल
घर छोडेर निस्किनु।
7देखि 9 हो कि 8देखि 9को बिचको हो क्या सामान चाहिँ?
7देखि।
7देखि 9 हो होइन, 9 बजेपछि निस्किने घरबाट।
होइन, सामान आएपछि निस्किने। तेल तेल बेसार होइन के आउँछ त?
तेल
तेल दिन तरकारी पकाउनलाई तेल दिन। नुन कहाँ नुन चिनी चियापत्ती किन नल्याइदियौ र तिमीले?
किन हालिनौ त नि तिमीले, मलाई के थाहा। ल अब बस त, भोलि त चिया होइन, तिमीले पानी खान पनि पाउनु, त्यति छिटो हुन्छ। ल जाम त होइन। अब 2.2 किलोमिटर धेरै छैन, के अरे सरी 3 किलोमिटर 10 मिनट है त। Let's go.
गर्ने भनेको होइन हौ, गर्ने भनेको होइन चियापत्ती।
ल्याउने भनेको कसरी ल्याइयो त नि
हुन त भोलि बिहान नगएको भयो।
अन्त? के अरे ल ल घर गएर हेरौँ ल। सो गाइज अब हामी चाहिँ कुमामोतो पुग्न लाग्यो, बिस्तारै बिस्तारै गरेर हामी पुग्न थालियो। कुमामोतो यस्तो छ, नेपालमा च्यानडाँडा कस्तो हुन्छ, जापानको च्यानडाँडै यस्तो छ, च्याट्ट परेको सिटी च्याट्ट परेको च्यानडाँडा छ।
अब एकजना मान्छेको स्यालेरी यहाँ गाह्रो होइन भनेपछि त अब धेरै मान्छेहरू त्यहाँ आउँछन्। धेरै प्रकारको।
यस्तो हो कि कसैले गाड्छन् कसैले जलाउँछन् नि त। सबैले गाड्छन् भन्ने हुन्न होइन, हुन्न होला कि त्यस्तै के हो खै भगवान् जानुन् होइन, मलाई थाहा भएन त्यो कुरा त। बट गाड्ने जलाउने सबै मान्छे मरेको गाड्ने ठाउँ पनि हुन्छ होला नि त। अब गाड्ने ठाउँ मर्ने के अरे जलाउने ठाउँ, जलाउने छुट्टै गाड्ने छुट्टै हुन्छन् होला कि मान्छे, मलाई त्यस्तो लाग्छ जहाँसम्म। आफ्नो हुन्छ नि त। अब हाम्रो उता पनि त त्यस्तै हुन्छ, कसैको जलाउँछन् कसैको गाड्छन्। गुरुङ मगरहरूको च्यानडाँडा हुन्छ, गाड्छन् तिनीहरूले। होइन होइन, एउटा मान्छेको ठाउँमा अर्को मान्छे त कसरी गाड्न मिल्यो र, अर्को ठाउँमा गाड्छन् नि, त्यस्तो थोडी न हुन्छ, ठाउँ चेन्ज गरी गरी गाड्ने हो नि, बुझ्यौ? अनि त्यसपछि बाहुनहरूको जलाउँछन्, छेत्री बाहुनहरूको, मान्छे आफ्नो जात हेरी हेरी थर हेरी हेरी हुन्छ नि त। अब आउने होइन अर्को सिङ्गोबाट हामी लेफ्ट लाग्नुपर्छ। कुमामोतो स्टेसन। ए चल्दिउँ। ल गाइज अब ओडारमा छिरिन्छ कि हामी? त्यहीँनिर त हो नि। ल गाइज ल जापानको अब हामी टनेलतिर नि छिरौँ है त। हामी अन्तै बाटो त लगाइएको छैन नि, ठिकै छ नि। ल जापानको टनेल हामीलाई त घुमाउरो पर्ने भयो नि त सानो, बुझ्यौ? घुमाउरो पर्ने भयो बाटो। त्यही बिल्डिङ होइन त, त्यही बिल्डिङको तलतिरपट्टि हो। त्यस्तै हो सानो के चाहिँ।
गाउँले जीवन भने यस्तो।
अब हामी 2 मिनटमा आइपुगिन्छ।
अब हामी 4 मिनट। हामी जुन बाटो डोराउँदै गएको थियौँ नि लगेज, त्यही बाटो त हो नि यो। अस्ति यही बाटोमा लगेज डोराइयो, आज यही बाटोमा बाइक गुडाइएछ होइन। यही त हो नि स्टेसन मुनतिरको बिल्डिङ होइन? यही होइन त नि, अनि हामी यहाँबाट गएको होइन त नि, यताबाट आएर। यहाँबाट उकालो गुडाउँदै गयो होइन त। अनि कत्रो छ यार यो बिल्डिङमा कसम। ओ सिट, रेकर्ड त भए नि,
मलाई त आएन।
भए के
उनीहरूको गाडी
अब भयो नि भयो, भएन भने भएन। यहाँबाट हामीले गुडाउँदै गएको होइन त लगेज। ल अब होम स्विट होम पनि आउने बेला भयो। हामी यो सिङ्गोबाट माथि यताबाट नि आउँदैछ, अब त्यताकोलाई नकुरौँ जाउँ। सो या गाइज, म बस्ने बिल्डिङ चाहिँ यिनीहरू नै हो, म बस्ने पछाडिको बिल्डिङ हो। सो त्यही नै हो। मलाई थाहा। के अरे के को बाइक रुसाइ हुने हो। यो हो हाम्रो पार्किङ, गाडी पार्किङ भएको त। ल ल जरा अय्यो। सो गाइस त्यही नै हो, अब मोबाइलमा भेटौँला, गोप्रो भ्याइयो। ल केही भन्न, कस्तो भयो आजको राइड? थाक्यो। ल गाइस हामी चाहिँ पुग्यो, हाम्रो यही हो 506।
यो होइन हाम्रो।
अलिअलि सफा त गर्नु पऱ्यो, यिनीहरूको कामै त्यही हो। के पेपर आयो कि नै अहिले पछि हेरौँ है। त्यही हो, यस्तो छ हाम्रो साइकल पार्किङ चाहिँ, बाइक राख्यो अब माथि जान्छ।
लेडिजहरूले कति धेरै
सो गाइज हाम्रो रुममा आइयो फाइनल्ली। यस्तो छोडेर गएको हालत त्यस्तै छ। थाकियो गरेर।
हेलमेटहरू लिभिङ रुममा राख्ने बनाउनु पर्ला है सानो।
अहिले त्यहीँ राख त। सो गाइज भर्खर आइयो, अब आएर यताउति गर्नु छ। रुमको हालत यस्तो छ, केही छैन रुममा छन चाहिँ, केही खासै केही हालेको छैन। सो डाइनिङ टेबल हो
सेना बनाऊ।
त्यही। ल गाइज आजलाई यति नै। अब हामी थाकियो, अब यसो बाहिर गएर खाइमनो गर्न छ। खाइमनो गरेको के देखाउनु होइन, खासै देखाउनु जस्तो त केही छैन। त्यही हो कुरो। अब हुन्छ कुन दिन भेट हुन्छ त्यति बेला भेटौँ है त। ल बाई।